दुई दिने कोटेश्वर महोत्सव पछिको तिनकुनेको ग्राउन्ड हो। यहाँको सरसफाइमा काठमाडौँ महानगरपालिकाको टिम लागिरहेको छ।
एउटा यति 25% समस्या समाधान गर्नलाई 50 वर्ष लाग्नु पर्ने, 5वटा प्रधानमन्त्री फेरिँदाखेरि पनि नहुने। अझ अनि भन्नु, अनि मेयर साहबले भनेको कुरो गलत हो त?
होइन, बालेनको भनाइ ठिकै हो, राम्रै हो, तर यसको लागि चाहिँ सबै कुरा चाहिँ व्यवस्थित ढङ्गबाट चाहिँ गरेदेखि राम्रो हो।
खालि आफ्नो कार्यकर्ता भनेको छ, झुट बोलेको छ, हावा कुरा गरेका कारणले गर्दाखेरि आज नेताप्रति जनताहरू आक्रोशित भएका होइनन्। तपाईँहरूको मिडियामा आउँदाखेरि हरेकले गाली त्यही भएर गरेको होइन।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको घर यहाँबाट झन्डै 100-150 मिटर मात्रै अगाडि छ, यो तिनकुनेको गैरी गाउँमा।
सर्वप्रथम जनताका लागि गरिदिएको उहाँको त्यो सर्वोत्कृष्ट कामका कारणले उहाँको क्रेज यतिको बढ्न सक्यो।
मेयर साहबको अस्तिको यहाँ यो कार्यक्रममा आइरहँदाखेरि मान्छेको भेल बाढी जस्तोको लगाव किन भन्दा डेलिभरी भएको कारणले हो नि त, कामको इन्स्ट्यान्ट रियाक्सन भएको कारणले हो नि।
मेयर बालेन शाहलाई किन हाई भइरहेको छ, के कारणले हाई भइरहेको छ भन्ने कुरा बुझेर आत्मसात गरेर मात्रै कामहरू गर्नुहोस् त, तपाईँलाई पनि जनताले त्यत्तिकै माया गर्छ नि।
कोटेश्वरतर्फबाट आउँदा एयरपोर्टतर्फ लाग्ने अर्थात् बानेश्वरतर्फ जाने यो बिचको यति ठुलो भूभाग, यति ठुलो चौर तपाईँले देख्न सक्नुहुन्छ। र मैले पनि विश्लेषण गर्थेँ र मैले पनि भन्थेँ, काठमाडौँको मुटु यस्तो ठाउँ किन अस्तव्यस्त छ, किन झाडी छ, किन फोहोर छ, किन यस्तो छ, किन बनेन होला भन्ने लाग्थ्यो। तपाईँलाई पनि पक्कै लाग्छ।
50औं वर्षदेखिको आफ्नो जग्गा यहाँ छ, हो, मुआब्जा पाएको छैन, न प्रयोग गर्न पाइन्छ न मुआब्जा दिएर बाई बाई गरेको छ सरकारले। त्यसैको कार्यकारी प्रमुख हुनुहुन्छ राज्यको, त्यही दलको अर्थमन्त्री हुनुहुन्छ, त्यही दलको बहुमतको सरकार छ, त्यही दलको स्थानीय तह छ।
कार्य प्रमुख हो, प्रधानमन्त्री त्यही।
समस्या चाहिँ के त?
यो विवाद भनेको आजको होइन, झन्डै 50 वर्ष अगाडिदेखि जुन सरकारले अधिग्रहण गर्यो यो जग्गा विकासको लागि, सरकारले एउटा दूरदर्शी भिजनका साथमा अधिग्रहण गर्नु तत्कालीन आवश्यकता पनि थियो होला, त्यसको लागि स्याबासी नै छ।
हामीसँग भएका उत्पादनहरू अगाडि लिएर आउन सक्नुपर्छ। मेयर साहबले पनि स्टेजबाट भनिदिनु भयो, हामीले नेपाली प्रडक्टहरूलाई चाहिँ अझ अगाडि राखेर सोध्नुपर्छ है, हाम्रो प्रडक्ट चाहिँ सबको लिनुपर्छ है भनेर त्यो एउटा मेसेज पनि गएको छ। अब कतिजनाले त त्यो पनि मलाई त लाग्छ, म 2-4 दिनपछि, 5-10 दिन पछाडि अथवा केही समय पछाडि त्यो कुराहरू आयो भने तपाईँलाई जानकारी दिएर हेर्नुहोस्, मेयर साहबले त्यहाँ त्यो बोल्नुभयो, यहाँ भइरहेको छ भनेर पनि जानकारी दिनेछु।
यो एउटा मुआब्जा दिनको लागि स्थानीय सरकार काठमाडौँ महानगरपालिकाले आफ्नो भागमा जति पर्छ त्यो बेहोर्न तयार छु है भनेर अहिलेका बालेन्द्र शाह जो काठमाडौँका प्रमुख समेत त्यो आँट गरिरहेका छन् भने दुई तिहाई लिएर बसेको काङ्ग्रेस एमाले नेतृत्वको सरकार, यो एउटा प्रसङ्ग छ। हामीले यो जग्गाको सेरोफेरोको दृश्य देखायौँ।
अब मेयर साहबले पनि त्यो कार्यक्रममा त कोटेश्वर प्रथम कोटेश्वर महोत्सवमा त बोल्नुभयो नि, यथार्थ कुरो त मेयर साहबले पनि भनिदिनु भयो नि त। किनभने पब्लिकमा के रहेछ भने चाहिँ त्यो भ्रम त चिरिदिनु भयो नि त।
त्यति बेला जुन नम्बरी जग्गा थियो आम जनताको र उनीहरूको चित्त नबुझाइकन कतिपय मुआब्जा बाँकी रह्यो। यद्यपि यहाँको 60-70% सकिएको छ, बाँकी केही प्रतिशत मात्रै हो भन्ने केही यहाँका स्थानीयवासीदेखि मान्यज्यूदेखि समाजसेवीहरूको पनि हामी भनाइ सुनिरहेका छौँ। त्यो भन्नुको अर्थ हात्ती छिर्यो पुछार अड्क्यो भने जस्तै सरकारको लागि भने ठुलो विषय होइन।
मेरो नाम निरज जोशी।
यहाँको दुई दिने महोत्सव केही न्युजहरू पढ्नुभयो कि हेर्नुभयो?
हेर्न त त्यति समयले भ्याएन, तर यहाँको बारेमा केही बुझेँ, हेर्न पनि भ्याएँ।
हजुर, हेर्नुभयो नि क्रेज बालेन शाहको यहाँ?
हजुर, एकदमै एकदमै राम्रो काम भइरहेको छ, खुसी।
किन बालेनको त्यस्तो क्रेज हुन्छ होला, तपाईँलाई के लाग्छ?
अब उहाँको काम देखेर नि त्यस्तो भन्नुपर्ने केही कुरा त छैन। अब उहाँ धेरै नै विद्वान हुनुहुन्छ, उहाँले सबै जनताका समस्याहरू बुझ्नुहुन्छ, आफ्नो समस्या लगायतका जनताका सबै समस्याहरूलाई समाधान गर्ने एकदमै उहाँ महान व्यक्तित्व हुनुहुन्छ। उहाँलाई भन्नुपर्ने, सुझाव दिनुपर्ने कुनै पोइन्ट नै देख्दिनँ म।
विरोधीको पनि मुख बन्द गर्ने, नबोली नबोली बन्द गर्ने तरिका भनेको काम नै हो, काम र परिणाम त्यो महानगरपालिकाले गरेको छ। महानगरपालिका आफै आएर फोहोर टिप्दिन्छ र त यति बेला बालेन शाहको तारिफ छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह पनि आउनुभयो, उहाँले छोटो बोल्नुभयो तर चर्चित पनि भयो होइन? कसरी हेर्नु उहाँको
एकदम एकदम एकदम। यो त गर्ने त सरकारले, राज्यले हो नि त, हो। ती व्यक्तिहरूको ठाउँमा बसेर त्यो राज्यको मान्छेले सोचिदिनु पर्छ पर्दैन। यो टोटल एरियाको लगभग 25-30% जग्गाको मात्रै बाँकी छ। यो 25-30%को समस्या समाधान गर्यो भने यो 100% चाहिँ सरकारले केही गर्न सक्छ नि त। यो बुद्धको पार्क बनाउने भनेको यो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा चलेका कुरा हुन्।
ओहो।
त्यो कति वर्ष भयो होला अनुमान गरौँ। उहाँले त कति गहिराइमा बस्नु हुँदो रहेछ र त्यो पीडित जग्गा धनीहरूले पनि त्यसरी बोल्नुपर्छ भन्ने थाहा थिएन होला, त्यसरी बोलिदिनु भएको छ। टु the point, यत्रो 50 वर्षको समस्यालाई उहाँले 2 मिनटभित्र पुरै चिरफार गरिदिनु भएको छ।
हामी जन्मिनुभन्दा अगाडिदेखिको, अब म त यहाँको स्थानीयसँग धेरै नजिक छु। अब दाइ आफै सरस्वती क्लब यहीँ अगाडि भयो, यहाँको स्थानीयहरूदेखि लिएर उहाँहरू हामी जन्मिनुभन्दा अगाडिदेखिबाट 50 वर्ष अगाडिदेखिबाट धेरै पीडित हुनुहुन्छ। ठुला ठुला भिआइपीहरू आउँदाखेरि कहिले जस्ताले घेरिन्छ यहाँ, कहिले दुबो लगाइन्छ होइन, जस्तै हराउँछ, कहिले कहिले दुबई हराउँछ। भनिसकेपछि यसको मुआवजा जनतालाई दिएर यसलाई हामीले भनेको जस्तो के हुनसक्छ पर्यटक आएर ठोक्किने ठाउँ हो नि। कहिले जस्ताले घेर्न पर्ने, कहिले तपाईँको केले घेर्न पर्ने भन्दा यसलाई हामीले मुआवजा दिएर फुका गरिदियो भने, राजनीतिमा इमान्दार भएन भने, राजनीतिमा साँच्चीकै देश र जनताको लागि नगरेपछि त्यस्तो कुराहरू आउँछन्। देश र जनताको लागि सोध्नु पऱ्यो नि कृष्ण सर। अब अहिले पनि भएन भने कहिले हुन्छ त? मेरो साहबले त्यही भन्नु भएन।
के छ भाइ, उत्साह कस्तो छ यहाँनिर
एकदम रमाइलो छ दाइ क्रिकेट खेल्न यो बिहान बिहान।
है तपाईँहरूलाई अभ्यास गर्नको लागि होइन?
हजुर, बिहान बिहान अब यो जाडो मौसम जे होस्।
शुभ नाम के हो तपाईँको?
मेरो नाम चाहिँ युनिस घिमिरे, म चाहिँ सिन्धुली हो ठेगाना चाहिँ।
ए बालेन शाहले भन्नुभयो नि यहाँको अझै व्यवस्थित गरौँ होइन, यहाँको जग्गा धनीलाई पैसा भने जस्तो दिएर यसलाई चाहिँ अझ राम्रो बनाऊ भन्नुभएको छ नि त।
हजुर हजुर,
जे होस् यसलाई अझ व्यवस्थित गरिदियो भने त राम्रो होला नि, अलिक खाडल खुडल होइन तपाईँहरूलाई नि।
खाडल खुडल छ यो मिलाएर यो एउटा केहीको लागि उपयुक्त राम्रो छैन, बेस्ट चाहिँ डेस्टिनेसन यो बन्न सक्छ, चाहे पार्क होस् चाहे यस्तै फिल्ड मैदान केही होस्।
जे होस् क्रिकेटमा रुचि छ तपाईँको है, ल शुभकामना छ।
हजुर हजुर, एकदमै।
राम्रो होस्, एउटा हरियाली होस् होइन, सबैले एउटा हेर्न लायकको चाहिँ एउटा काठमाडौँ सुन्दर सहर होस् भन्ने हामी पनि चाहना। र काठमाडौँ महानगरपालिकाले गरेको कामहरू हरेक चाहिँ गाउँपालिकाले, नगरपालिकाले हरेक नगरपालिकाको टोल टोलमा पनि हामीले महानगरपालिकाले गरेको चाहिँ अभियानलाई चाहिँ उहाँले पनि एउटा चाहिँ सिकेर भनौँ राम्रो चाहिँ अब सरसफाइ चाहिँ गर्नुपर्छ भन्ने एउटा सन्देश होइन, एउटा के अरे मेयर साहबको एउटा भिजनलाई हामीले सार्थक के अरे बनाउनलाई हामी खटिरहेछ भने हाम्रो काम महानगरपालिका, सिङ्गो महानगरपालिका काम देखेर पनि अरूले पनि त्यो गरिरहेछ, हामीलाई पनि एउटा गर्व लाग्छ, खुसी लाग्छ क्या।
हो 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 हो। जुन सफलतापूर्वक सम्पन्न कार्यक्रम भएको छ, महानगरपालिकाको अब सरसफाइको टोली उत्तिकै छ, विभिन्न ठाउँमा कार्यक्रम हुन्छ, सम्पन्न हुन्छ, राम्रै हुन्छ। यद्यपि त्यहाँ थुप्रिने फोहोरहरू, त्यहाँको अस्तव्यस्तता पछिसम्म रहन्छ, हप्तौँसम्म रहन्छ, तर अहिले महानगरपालिकाले क्षणभरमै अथवा केही घन्टाभित्रै उठाइसकेको छ।
अब यो गर्ने दायित्व कसको हो भन्ने कुरा क्लियर भएको छ। त त्यति भइकन पनि उहाँले मलाई लाग्छ यो अघिल्लोचोटि एकचोटि यो चाहिँ समस्या समाधान गर्नुपर्छ तिनकुनेको भनेर उहाँले इनिसिएसन लिँदै गर्दाखेरि 1 अरबभन्दा बढी पैसा बरु नगरपालिकाले हालिदिन्छु भनेको छ होइन। मैले सुनेको कुरा यो होइन। यो वास्तवमा अहिले धेरैवटा मैले अब हिजो अस्ति त व्यस्त पनि भयो, हेर्न पाइएन। आज च्यानलहरू हेरेँ मैले, हेर्दाखेरि त्यो अस्ति स्टेजमा बसेर गरेको हेरेको कुरा र आज त्यो अझ क्यामेराले खिचेको ठाउँबाट हेर्दाखेरि त लाग्छ कि अस्ति जुन यो भेलबाडी आयो नि, भेलबाडी आएको जस्तो, बगेको जस्तो होइन, अचम्मको एउटा सिनेरियो देख्न पाइयो।
हजुर हजुर हो हो हजुर हजुर हजुर।
त्यो भनेको त हेर्नुहोस् त कति क्रेज छ, कति लगाव छ। हामीले यो कुरालाई किन हामीले स्वीकार्न सक्नु पर्यो सबैले कि राम्रो गऱ्यो भने साथ पाइँदो रहेछ।
ठिक छ। बालेन शाहले महँगो चस्मा लाए अथवा टक्क कपाल जुल्पी कोरे अथवा ह्यान्डसम छन् भनेर त होइन होला, पक्कै पनि जनताहरू त्यसरी लागेका होइन
होइन होइन होइन, त्यस्ता त कपाल पाल्ने अझ त्योभन्दा राम्रो पाल्ने कति छन् छन्, सबका पछि लागेका छन् र।
होइन हो।
तर उहाँको कामको उहाँले जुन एउटा बोली
कुनै गीतले भन्छ नि, यो देशमा म एउटा मानिस खोजिरहेछु।
मैले अस्ति मञ्चबाटै भनेको थिएँ, मैले गानाको शैलीमा गाउँछु भनेको थिएँ, फेरि अब म उद्घोषकले फेरि गाना गाइरहँदा अलिक फेरि गाना गाउने बेला रिसाउलान् भनेर मैले यो भनेको थिएँ।
हजुर हो। मान्यज्यू नमस्ते। हजुर, नाचेको पनि देख्यौँ हामीले,
सबैको जे होस्, नाच्यो, गाइयो, खटियो, लागियो, कार्यक्रम भव्य र सभ्य बनाइयो भनेर आम सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीले भन्नुभयो।
थकित हुनुहुन्छ हुनुहुन्न तपाईँ?
थकित त लास्टै। हिजो बिहान कालो चिया र एउटा पप खाएर निक्लेको थिएँ। त्यसपछि त्यतिखेरदेखिबाट राति यहीँ थियौँ। त्यसपछि त्यहाँबाट घर गएर पानी सानी खाइयो। अहिले पनि पानी खाएर यो सरसफाइ गर्नको लागि भनेर आएको छु। अब एकछिनपछि गएर थकाइ त अब बहुत लागेको छ, तर थकाइभन्दा नि बढ्ता मिहिनेत गर्यो, सबैजना जुट्यो, सबैजना लाग्यो। काठमाडौँ महानगरपालिकाको पनि धेरै ठुलो सपोर्ट र साथ भयो। यहाँको स्थानीयहरूदेखि लिएर सबैको साथ र सहयोगले कार्यक्रम सभ्य र भव्य भयो। त्यसले चाहिँ हामीलाई थप ऊर्जा मिलेको छ, थप हौसित बनाएको छ, थप जिम्मेवारी थपिएको छ।
हो हो।
त्यसैले गर्दाखेरि चाहिँ अब थकित भनेको हामी कामै गर्नलाई आएको मानिस थाक्दै गर्छौँ, अगाडि बढ्दै जान्छौँ, तर कार्यक्रम सफल भयो। त्यसमा तपाईँहरूको पनि धेरै ठुलो सपोर्ट र साथ छ मिडियाकर्मीहरूको। विशेष गरेर म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कोटेश्वरको प्रथम महोत्सव सम्पन्न भइसकेको छ र यसको अझ जुन रौनकताका साथमा सम्पन्न भयो। अहिले सरसफाइमा काठमाडौँ महानगरपालिकाको टिम लागिरहेको छ र कोटेश्वर महोत्सव यो आयोजक मूल समारोह समितिका सदस्य सचिव पनि हुनुहुन्छ र सरस्वती युवा क्लबका अध्यक्षज्यू पनि हुनुहुन्छ उत्तम भण्डारी। सर नमस्ते। हजुर, कस्तो रह्यो कार्यक्रम समग्र तपाईँहरूको मूल्याङ्कनमा?
नमस्ते हजुर, नमस्ते। हाम्रो त आफ्नो एउटा विश्लेषण चाहिँ असाध्यै चाहिँ खुसी छौँ हामी, तर यसको विश्लेषण र यसको मूल्याङ्कन गर्ने त अब यो हजुरहरूको पाटोको कुरा भयो, अथवा भनौँ भन्दाखेरि अरू दर्शकहरूले, श्रोताहरूले सञ्चार समूहले गर्ने मूल्याङ्कन भयो।
हजुर हजुर हजुर
तर हामी हाम्रो पाटोबाट हेरिरहँदाखेरि चाहिँ हामीले प्रथम पटक गरिरहेको यो कोटेश्वर महोत्सवको विभिन्न खालका चुनौतीका बावजुद पनि अन्तिममा आएर हामी सफल भयो भन्ने लाग्छ।
सैला
कतिजनाको टोली हुनुहुन्छ नि है?
15 जना 15 जना।
पहिले के काम गर्नुहुन्थ्यो हजुरले 3 महिना अगाडि?
पहिला त गाउँमै गाउँको किसान काम
के हो, कुन गाउँ हो तपाईँको?
नुवाकोट।
नुवाकोट। ए, बञ्चरे डाँडा आसपासको हुनुहुन्छ।
हो बजार।
हजुर, मनबहादुर बलामी हो।
कहाँदेखि आउनुहुन्छ तपाईँ?
म नुवाकोटबाट हजुर।
है?
पहिलाभन्दा एकदम अहिले सरसफाइमा एकदम बाल्टिने गरेका काम सबैलाई राम्रो बनाएको छ, एकदम ठिकमा ओकेमा बनाएको छ।
हजुर।
बाल्टिन चाहको लागि एकदम ठिक छ हुन्छ। त्यो चाहिँ अब त्यहाँ अब छानेर यति काठमाडौँतिर फिर्ता ल्याउँछ। अब सबै फोहोर सोहोर टिपेर राम्रो राम्रो काठमाडौँ ल्याउँछ। फोहोर चाहिँ अरू चाहिँ सबै ती खाल्टामा पुरेर राम्रो डोजरले पुरेर माटो खनेर पुरिरहेछ। ठाउँ ठाउँमा राम्रै छैन, जल्टिङ जिल्लिङ छ, काचाङ चाहिँ सिधा गाडी लानु मिल्दैन। अहिले राम्रो चाहिँ अहिले बाटो पहिला भन्दा अहिले धेरै राम्रो छ। अहिले पनि ठाउँ ठाउँमा एकदम औठ्यारो छ।
दामोदर लामा सरसँग छौँ। नमस्ते सर।
नमस्ते।
यो 2 दिने महोत्सव सकियो, आज के हुँदैछ? यो महानगरको टिमले के गर्दैछ खास?
यो हरियाली आयोजना र वातावरण विभागको हाम्रो टिमले चाहिँ यसलाई चाहिँ अब एउटा निट एन्ड क्लिन भनौँ न, यहाँ जति दुई दिने महोत्सव भयो त्यो महोत्सवमा भएको फोहोरहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्दैछौँ।
हजुर, सँगसँगै ठुलो टिम एयरपोर्टतर्फ पनि सरसफाइ गरिरहेको हामी देखिरहेका छौँ।
यो त गर्नै पऱ्यो नि होइन र, किनभने अब कार्यक्रम सक्यो, कार्यक्रम सकेपछि त अब यसलाई चाहिँ सरसफाइ गरेर त राख्नु पऱ्यो। तर एउटा के भने यो कोटेश्वर महोत्सव हुनुभन्दा अगाडिदेखि नै यो के भने हामीले पटक पटक यो तिन कुनेको वरिपरि हामीले सरसफाइ गर्नु खोज्दा पनि यहाँ विभिन्न हामीलाई पनि एउटा विरोधहरू होइन, सरसफाइ गर्नु खोज्दा फेरि यो नगर्नुहोस्, यो हाम्रो जग्गा हो, तिम्रो के भने मेयर बालेनलाई हामी भन्छौँ भने यस्ता खालको कुराहरू पनि हामीले सुनिने काम गर्दै जाँदाखेरि होइन।
ए
तर के भने हामीले पनि यो ठाउँलाई चाहिँ निट एन्ड क्लिन बनाउँ, सरसफाइ गरिदिउँ भन्न खोजेको हो। तर किन हाम्रो अभियान त जे होस् न अब यो महोत्सव पनि हुनु, हामीले पनि सरसफाइ गर्नु, यो त अपर्च्युनिटी हो नि। किनभने अब सरसफाइ त भयो नि।
दुई तिहाईको सरकार, ठुला ठुला पार्टी एउटा छन्। अब यो समयमा पनि यो हल भएन भने अनि अरू बेला त कहिले हल हुन्छ नि त? अनि कसैले पनि यो बारेमा चासो राखेको छैन है, तपाईँहरूलाई झुक्काइरहेका छन् है भनेर मेयर साहबले स्पष्ट आफ्नो धारणा राखिदिनु भयो नि, आफ्नो अभिव्यक्ति राखिदिनु भयो नि हजारौँ मानिसका अगाडि। भनेपछि अब अहिले पनि भएन भने कहिले पनि हुँदैन भन्ने जुन मेसेज मेयर साहबले दिनुभयो, यहाँका जनताहरूले पनि बुझ्नुभयो, जान्नुभयो, नजानेका मान्छेले पनि सिक्नुभयो, थाहा पाउनुभयो। यथार्थ कुरा जे हो मेयर साहबले त्यही भनिदिनु भयो।
यसले खास के उपलब्धि प्रदान गर्यो भन्ने लाग्छ मान्यज्यू तपाईँलाई?
यो कोटेश्वर व्यवसायी सङ्घसँग जोडिएर आएको मूल आयोजक भएको भएर हामीले व्यवसायलाई चाहिँ अब चलायमान बनाउनुपर्छ, व्यवसायलाई अगाडि बढाउनुपर्छ। व्यवसायहरू धराप भए ती मान्छे पनि भोलि विदेश जान सक्छन्, किनभने तपाईँलाई थाहा छ कोटेश्वर चोकदेखि लिएर विभिन्न चोकहरूमा धेरै ठुलो मानिसका व्यवसायहरू छन्। यदि व्यवसाय चलेन भने घरबेटीले पैसा पनि पाएन, त्यो त कहाँ कहाँसम्म गएर जोडियो नि त। हो, त्यसैले गर्दाखेरि व्यवसायलाई चाहिँ अब योचोटि चलायमान बनाउनुपर्छ, हामी सबै लाग्नुपर्छ, खटिनुपर्छ।
जस व्यवसायीहरूलाई पनि यतिको खालको चाहिँ भइहाल्ला भन्ने अनुमान थिएन। हिजो हामीले कुरा गर्दाखेरि जस्तो हाम्रो यहाँ एउटा चस्स झोल मोमो भन्ने थियो होइन, उनीहरूले एउटा चिजवालाले एक दिनमा 60,000को व्यापार गरेछ।
हो,
एवानको पनि थियो, उनीहरूले पनि भन्दै थिए राम्रो चाहिँ भयो।
हजुर,
उत्पादन भएभरको पैसा बाहिर जान्छ भने देश धनी कसरी हुन्छ? पैसा यहीँ बस्ने वातावरण बनाउनुपर्छ। काठमाडौँ महानगरपालिकाको सहयोग छ, राज्य अब राज्यलाई पनि यो झकझगाउनु पर्यो सबैले। उत्पादनलाई, नेपाली उत्पादनलाई प्रमोट गर्ने, नेपाली उत्पादनमा गरेर आत्मनिर्भर बनाउनुतिर जानु पर्यो।
एकदमै।
हेर्छन्, हामीले इमान्दारपूर्वक प्रयास गऱ्यौँ। ल सुनिलले हेर्नु त खटेको, कुनै माननीय यसरी खट्छ कहीँ छ? अरू पनि त छन् नि माननीय। मैले सुनिल यहाँको भाइ भनेर होइन, खटाइको कुरा गरेको। अरू खर्च भने अरूको पनि गर्छौँ, मेयर साहब खट्नु भएको छ उहाँको पनि गर्छौँ। छन् यो राज्यमा केही केही गरौँ भने त्यही दलभित्रका कतिपय मान्छेहरू पनि छन्, तर तिनलाई मार्ने काम त उनले गरेका छन्। सुनिल मेरो भाइ भयो भनेर मैले उसलाई हेपेर भन्छ, उसलाई त उसको यो भिजनलाई, उसको यो भर्सनलाई, उसको यो मोटिभलाई, उसको यो डेडिकेसनलाई त हामीले प्रमोट गर्ने हो नि त। अनि पो राज्य बन्छ त। सबैले सबै काम जानेको हुँदैन नि।
किनभने यसले गरेर समग्रमा यो व्यवसायलाई उठाउने, व्यवसायको हकहितको लागि भएको भएर र समग्रमा त्यसमा अब मनोरञ्जनको हिसाबले हजारौँ मानिसहरू यो ग्राउन्डमा त यो तपाईँको त्यो यो कार्यक्रम स्थलमा त खुट्टा राख्ने ठाउँ थिएन होइन। मेयर साहबको उपस्थिति हुँदाखेरि तपाईँले देखिहाल्नुभयो, हजारौँ मानिसहरूले घेर्नु भएको छ होइन। त्यो माया हेर्नुहोस् त। मैले त्यही भएर भन्छु क्या नेताहरूलाई, अहिलेको यत्रो सरकार छ, तपाईँहरू पनि लोकप्रिय काम गरिदिनुहोस् न, देश र जनताको लागि गरिदिनुहोस् न।
तपाईँहरूलाई केले छेकेको छ? तपाईँ पनि सबैभन्दा लोकप्रिय बन्नुहोस्, लोकप्रिय बन्ने होडबाजी गरेर जनता र देशको लागि काम गर्नुहोस् त ल। जनताले मन पराउँछन् कि पराउँदैनन्? तर गर्दै नगर्ने, गफ मात्र दिने, हावा कुरा मात्र गर्ने। अब यही हेर्नुहोस् न, 50 वर्ष भइसक्यो हामी जन्मिनुभन्दा अगाडि, तपाईँ हामी जन्मिनुभन्दा अगाडिदेखिबाट यो जनताले मुआवजा पाउने कहिले? यही कुराबाट पनि देखिन्छ नि हामी जहाँ बसिरहेका छौँ। भनिसकेपछि देश र जनताको लागि यदि काम गरियो भने सबैजना लोकप्रिय भइन्छ। तर इमान्दारितापूर्वक लाग्नु पर्यो, खटिनु पर्यो। जे चिज गर्छु भनेर राजनीतिमा आइसकेपछि त्यो इमान्दारितापूर्वक खटेर दिनरात नभनिकन लाग्नु पर्यो र देश र जनताको लागि काम गर्यो भने पक्कै पनि तपाईँको लोकप्रिय भइन्छ।
यो ठाउँलाई अब राजनीतिकरण मात्रै नगरिकन यसलाई चाहिँ एउटा पनि पब्लिकको पनि एउटा जग्गा हो, पब्लिकलाई पनि एउटा चाहिँ मुआब्जा भनौँ न चाहिँ एउटा चाहिँ मुआब्जा दिने र भनौँ न सरकारले एउटा मुआब्जा दिनेको बन्दोबस्त गर्दैन।
प्रदान गरेर दिएर
केही नपुगेमा चाहिँ काठमाडौँ महानगरपालिकाले पनि अलिकति त्यसको व्यवस्थापन गरिदियो भने कमसेकम पब्लिकको पनि एउटा चित्त बुझाइ पनि हुन्छ।
र अहिले सकिसकेपछि नि महानगरपालिकाको ठुलो टिम, वातावरण व्यवस्थापन विभागको टिम, हरियाली विभाग, हरियाली आयोजनाको टिम लगातार खटिरहेको छ, सरसफाइ गरिरहेको छ।